त्यहाँ घरमा टेक्दिनँ हो म जान्न त्यहाँ, मेरो अन्त्य घर छ चारवटा। छोराले गाली हेर्नु त मुजी रे मलाई त खाते भनेको यस्ता रन्डीको मान।
त्यही त,
बच्चालाई भेट्यो भने अपहरण गर्ला भने, खाजा खुवाए बिख खुवाएला भने, स्वास्नीलाई भेट्यो भेन बोलाउने, कस्तो कुरा तपाईँले यार, इम्पोसिबल। त्यस्ता खराब आयो त्यो आइमे त आफै ठक्कर खाएर मर्छ अब, त्यो डिप्रेसनमा गएको छ, त्यो अहिले पागल भएछ, त्यसले दिनरात देखेको छैन।
हो बाउलाई तँ भनेर तँ भन्ने हो तैँले
उपचार गर्नु पर्यो नि त, उपचार गर्नु पर्यो।
त्यसलाई त घन्टा त्यसलाई त खाद पनि खुवाउनु पर्छ।
अनि म आफू ज्यान माग्ला नि यहाँ भ्यालबाट आएको, म आफू ज्यान जोगाउन भ्यालबाट आएको म।
भिडियो बुक गरेर त्यही साथीभाइले केही भनेको छैन।
होइन, त्यसलाई देश किन खराब भनिस् नि तैँले, देशलाई भनिस् तैँले, अनि त्यहाँ पुलिसलाई के हुने सरकारी वकिललाई?
मैले कसैलाई भनेको छैन, कसैलाई भनेको छैन, केही भनेको छैन मैले। यिनीहरूको
केटीको सपना नबनाऊ के, केटी अति भएको छ यो, अहिले बस पार्कमा 500 रुपियाँ कोटा पाउँछ अहिले गयो भने आउनु पऱ्यो, म लैजाउँ अरे बस पार्कमा।
ओ, यस्तो कुरा गरे भएर शर्मिला मन नपर्या।
अहिले बस पार्कमा 500 रुपियाँ कोटा पाउने कहाँ गाडी दिन्छ। यस्ता खराब आइमाईहरू अहिले 500 रुपियाँ कोटा बस पार्कमा मेरो गर्दन उपार्दिन्छ, अहिले पाउँछ बस पार्क पुग्नु भने। अब ठिक ठाउँमा टेक्नु पऱ्यो नि, आफ्नो लोनलाई मुखमा हाल्यो भने बलात्कार केस हाल्यो, अहिले मैले घन्टा हामीले गर्नु पऱ्यो। अहिले हेर्दा त्यहाँ उसो माछा परेर आउँदा 500 रुपियाँ कोटा पाउँछ अहिले।
कुमार थापाका श्रीमतीले एक एक गर्दै आफूमाथि भएको हिंसाका भिडियोहरू सार्वजनिक गर्न थालेकी छिन्। नेपाली ब्रोले सामाजिक सञ्जालमा आफूलाई श्रीमतीले झुटो मुद्दा लगाएर फसाउन खोजेको भन्दै न्याय मागिरहेको बेला उता श्रीमतीले पनि नेपाली ब्रोले आफूमाथि गरेको हिंसाका भिडियोहरू सार्वजनिक गर्न थालेकी हुन्। उनले सधैँ यस्तो हुन्थ्यो, यो 19 वर्ष कसरी सहेर बाँचे, यो त कि मलाई थाहा छ कि भगवानलाई थाहा छ भन्दै विभिन्न निलडामका फोटो र झगडाका भिडियोहरू आफ्नो टिकटकमा पोस्ट गरेकी थिइन्। अहिले उनले ती पोस्टहरू हटाइसकेकी छिन्।
तैँले ग्यास खुलाइ, अनि तैँले ग्यास खुलाइ, अनि तैँले मलाई ऊ हान्न आँटेको नि, अनि यिनीहरूले हो के ग्यास अनि हो बाउलाई तँ भनेर तँ भन्ने तँ अनि हो तैँले खुलाएको किन, तैँले खुलायो तैँले।
त त्यहाँ बसेर
अनि म आफू ज्यान माग्ला नि यहाँ भ्यालबाट आएको, म आफू ज्यान जोगाउन भ्यालबाट आएको म।
भिडियो बुक गरेर त्यही साथीभाइले केही भनेको छैन।
होइन, त्यसलाई देश किन खराब भनिस् नि तैँले, देशलाई भनिस् तैँले, अनि त्यहाँ पुलिसलाई के हुने सरकारी वकिललाई?
मैले कसैलाई भनेको छैन, कसैलाई भनेको छैन, केही भनेको छैन मैले। यिनीहरूको फ्यामिलीले यिनीहरूको फ्यामिलीले एकचोटि के अरे मेरो बच्चा छोरालाई बचाऊ भनेर अगाडि भने हो।
अनि सुन त्यो, अनि यो सुन त, अनि सुन्दर थापालाई सुन्दर थापाको मुद्दा फेरि अहिले किन फेरि मेसेज गरेर मलाई फसाउन लाग्यो नि, मलाई किन फसाउन लाग्यो नि फेरि?
म केही भनेको छैन, केही भनेको केही भनेको छैन। सब आला आज हाल्ने सबै त्यो सब फुटेको भिडियो र
हेरिन्छ तैँले 11 लाख रुपियाँ सानसानो हामी पनि लाउँछौँ त वकिल।
थाहा हुन्छ, टेन्सन नगर्न। तेरो बाउको कोकिला आए पनि केही फरक पर्दैन।
के जिनिस होइन, सुन
ए ल ल बाबा, त मम्मी आइसी पुरै गर्ने होइन कि छोडिदिनु, खालि झगडा पर्छ।
मसँग बोल्दै नबोल, आफ्नो तरिकाले हिँड्नु आफ्नो।
म आफूले बनाएर माथि फ्लाइट जा तल फ्लाइट मैले बनाएको नि त, यो मैले बनाएको थिएँ फ्लाइट।
त्यही त तैँले बनाएको, तैँले बनाएको अहिले थाहा हुन्छ,
मेरो बेड कसको, बेड कसको, बेड कसले, बोर्ड किन ल्यायो, बोर्ड किन ल्यायो, बोर्ड किन ल्यायो?
थाहा हुन्छ, अहिले थाहा हुन्छ। के गर्ने निस्का थिइस्, थाहा हुन्छ।
जिनिस के जिनिस
तँ रन्डीसँग 50 टकासँग तँ रन्डीसँग फेरि सुतेर आउने अनि
त्यही होइन कि बाबा, तपाईँहरू कुरै नगर्नु न। कोही कहिले
खै तैँले मेसेज के लेखेको मलाई?
थाहा पाउँछस्, थाहा पाउँछस्, थाहा पाउँछस्,
तपाईँ
होइन सुन न, तैँले खास जहिले पनि
तल जानु, तल जानु भने
थाहा पाउँछस्, थाहा पाउँछस्,
फर्काउने कहाँ के हुन्छ, जहिले पनि फर्काउने
फर्काउने होइन कि बाबा, तपाईँ के हो
थाहा पाउँछस्।
होइन,
तल मान्छे बसिरहेको छ अनि नबोल्नु न तपाईँहरू, भएन सकेन, नबोल्नु न, किन बोल्नु पऱ्यो त नि? म झर्काउने भनेको।
मेरो रुममा सुत्छु म,
तैँले बाबु नभन् भने बाबु नभन्,
सुत्नु तपाईँ,
मेरो मैले बनाएको नि त यो त जिनिस,
सुत्दा सुत्दैन मलाई
ल ल सुत्नु, ल सुत्नु, सबै सामान निकालिदिनु
यो बेड त मैले किने हो।
हुन्छ, सुत्नु न, सुत्नु सुत्नु सुत्नु। मम्मी तपाईँ नबोल्नु
होइन, एउटा म सुन,
तँ रन्डीसँग हिँडेर आउनु, तैँले रोजेको ठाउँमा त सुत्ने, तँ रोजेको ठाउँमा पनि
त अनि नबोल, तपाईँ नि किन बोल्नु पऱ्यो मम्मी? तपाईँ नि चुप्प लाग्नु न, बोल्नु बित्तिकै झगडा पर्छ। तल त्यहाँ मान्छेहरूले के सोचिरहेको होला? बस्न एक दिन भएको छ मान्छे बस्न आएको, झगडा फेरि सुरु गरिहाल्ने हो मान्छे त।
भुइँ किन नबसे तँ चाहिँ किन आइदा?
बच्चाको मर्न के हुन्छ,
यसले के खायो?
खाना खायो,
इबु भोक लाग्छ?
खाना खाएर
इबु भोक लाग्छ? छैन नि। अनि झगडा चाहिँ गर्नु नि भएन क्या। बरु तपाईँहरू कुरै नगर्नु।
म मेरो मतलब नगरेर गयो हुन्छ क्या? मेरो मतलब म तँलाई त मैले दिनँ। तेरो त त्यो अस्तिको शुक्रबारको दिनमा तेरो मेरो सम्बन्ध टुटिसक्यो, तेरो मेरो सम्बन्ध टुटिसक्यो।
यो यत्तिकै बनायो।
जा।
तपाईँ।
नेपाली ब्रो भने शर्मिला श्रेष्ठको लाइभमा बोल्दै आफ्नी श्रीमती डिप्रेसनमा छिन्, छोरालाई भेट्दा अपहरण गर्न लाग्यो भन्छन् भन्दै छोरा र श्रीमतीलाई अपशब्द बोलेका छन्।
पनि आउला, दुई चारवटा ताली पनि आउला, तर नि घर व्यवहार झन् बिग्रेला है केटा।
अहिले 1500 काटेँ मैले।
सुन्दैन नि मेरो कुरा, के भन्ने?
मलाई भेट न भोलि, भेट पहिला दुईजना लाइभ बसौँ चट्ट लाएर।
तिमी अब दिउँसो हालेर बस्ने तिमीलाई कहाँ हुन्छ? तिमीले खायो पक्कै, के खायो भन त? बियर खाएको
ए त्यस्तो रक्सी सक्सी करोड दिन्छु भने पनि खाँदैन हामी।
के खायो त तिमीले? मुखै अनुहार अर्को हुने गरी।
तिमीहरूकै यहाँ न्युज हेरेर बसेको, यहाँ रुवाखा त पुरै पुली पुली आँसु झारे।
अपर मुसलमान ल्याएको उदुमटेको चोप खायो क्या हो?
ए कुमार, अनि 4 महिना भयो घर नगएको भनेर चाहिँ त्यो थर्ड पर्सनलाई चाहिँ कसरी थाहा भयो नि?
म त घर जहाँ जहाँ तल बस्छु, यत्र कसरी थाहा हुने? घरमा टेक्नु पऱ्यो नि, कसरी थाहा हुन्छ यस्ता मान्छे? त्यो घरमा टेक्दिनँ हो म जान्न, त्यो मेरो अन्त्य घर छ चारवटा।
छोराले गाली गरिरहेको चाहिँ त्यो चाहिँ कहिलेको?
छोराले गाली हेर्नु त, तँ मुजी रे मलाई त खाते भनेको त्यस्ता रन्डीको मान्छे, त्यस्ता रन्डीको छोरा खाते 3 वर्ष अगाडिको।
त्यही त प्रत्यक्ष भिडियोमा भनेको छ। अनि त्यो चाहिँ कहिलेको भिडियो? त्यो चाहिँ हावा हावा कुरो गर्ने
मलाई सुधार्यो भने चाहिँ मलाई त मैले आफैले सुधार्न सक्नु बिग्रेको मान्छे हो।
विदेश के हो? घर गएर बुढी, ओए घर गएर बुढी भात पका होइन, जति जे जे भयो भयो, त्यस्तो यो ताइन तुको कुरामा उ नगर।
एउटा कुरा सुन न, बच्चालाई भेट्यो भने अपहरण गर्ला भने, खाजा खुवाए बिख खुवाला भने, स्वास्नीलाई भेट्यो भेन बोलाउने, कस्तो कुरा तपाईँले यार? इम्पोसिबल। त्यस्तो खराब आयो त्यो आइमे त आफै ठक्कर खाएर मर्छ। अब त्यो डिप्रेसनमा गएको छ, त्यो अहिले पागल भएछ, त्यसले दिनरात देखेको छैन।
उपचार गर्नु पर्यो नि त, उपचार गर्नु पर्यो।
त घन्टा त्यसलाई त साथ पनि खानुपर्छ।
छोराछोरी बुझ्ने भइसक्यो, त्यत्रो तिग्रे तिग्रे छोराहरू छ होइन, छोराले पनि बुझ्छ के को गलत को सही भन्ने कुरो उसले पनि अनुमान लाउँछ है।
केटीको कुरा त अब मुखा भनेको र लाग्ने धेरै कुरा हो। केटीको सपना नबनाउ के, केटी अति भएको छ। अहिले बस पार्कमा 500 रुपियाँ पाउँछ। अहिले गयो भने आउनु पऱ्यो, म लैजाउँ अरे बस पार्कबाट।
ओ यस्तो कुरा गरे भएर सबैलाई मन नपरे।
अहिले बस पार्कमा 500 रुपियाँ पानी कहाँ काटिन्छ? यस्ता खराब आयो मेरो। 500 रुपियाँ बस पार्कमा मेरो गर्दन उपार्दिन्छु, अहिले पाउँछ बस पार्क पुग्नु भने। अब ठिक ठाउँमा टेक्नु पऱ्यो नि, आफ्नो लोग्नेलाई मुखा हाल्यो भने बलात्कार केस हाल्यो, मैले घन्टा हामीले गर्नु पऱ्यो। अहिले हेर्दा त्यहाँ उसो माछा परेर आउँदा 500 रुपियाँ पाउँछ अहिले। हो भन्नु पऱ्यो कि हामी हिँड्यो होइन, उनीहरू त हिँड्यो भन्नु पऱ्यो। अहिले पाउँछ त होइन, अहिले त्यहाँ तान्न आउँछ ल। म त यस्तो के, मलाई त ल म जेल पऱ्यो, तिन दिन पऱ्यो, मनी पऱ्यो, सत्य बोल्न सिक्नुपर्छ क्या। त्यो जेल भनेर मन्दिर हो नि त, हामीले मन्दिरमा गएर होइन, हामी त त्यो पवित्र ठाउँमा गएर आएको होइन। अहिले हामीले अहिले माछा पोख्ने गयो भने 500 रुपियाँ तान्ने लान्छ मान्छे। भनेपछि सबै आइमी त्यस्तो छैन होला, तर अब सबै आइमीले मुखा गऱ्यो भनेर उसले के अरे रिपोर्ट हालिदिनु पर्यो। त्यो आइमीले गर्यो कि मलाई, त्यसले त्यो रिपोर्ट गर्यो त्यो आइमीले है। त्यही भएर नेपालीबाट सुध्रिँदैन, बिग्रेर सुध्रिन्छ। बिग्रिने मान्छे त
किन बिग्रिएको छैन? म त जसले जेसुकै भनोस् म चाहिँ भन्छु है, बिग्रिया चाहिँ थियो है। घरिको नर्स बोकेर हिँडेको छ, गोदीमा बोकेको छ, त्यो आइमेलाई बोक्न पर्ने चाहिँ के कारण थियो त?
त्यो हस्पिटलमा भेट्यो हो, त्यो बिरामी हुँदाखेरि,
गोदीमा उठाएको त पुरै।
बिरामी हुँदाखेरि भेट्यो क्या, बिरामी हुँदाखेरि मान्छे डक्टर हुँदैन। त्यो सुन, आइमीलाई त त्यो डक्टरले के अरे डेलिभरी गर्दा हात हाल्छ भित्र, त्यो के बलात्कार हुन्छ? त्यो के हो त्यो?
हावा रोडमा बिच रोडमा बोकेको छ।
तिमीलाई पनि बच्चा हालेर हाल्नु खोजेर मलाई पुऱ्याइ होला मैले कुरो तिमीलाई बच्चा पाएको त्यो त तिम्रो भित्र हात हालेर चेक पाठेर चेक गरेर डक्टरले भन बलात्कार हुन्छ त्यो डक्टर?
अनि आफ्नो स्वास्नीलाई मनपर्छ क्या, आफ्नो लोग्नेले अरू केटी बोकेर हिँडेको।
500 पुगिसकेको छु बुढा।
यो मान्छे खतम कहिले नसुध्रिने भयो।
तिम्रो सामानमा हात हाले हाल्ने डक्टरले भन
नेपाली ब्रो कुमार थापा कहिल्यै नसुध्रिने भयो।
ल भाइ।
एकटा कहिले नसुध्रिने भयो है। यो सुध्रिँदैन। ए के भन्नु खै, श्रीमतीलाई भन्दा नेपाली ब्रोलाई अगाडि चिन्या हो होइन, उसलाई चिनेपछि उसको श्रीमतीलाई चिन्या हो, चिनेको हो, साथी हो होइन, साथीभाइ हो भन्दैमा अब गलत कुरालाई सपोर्ट गर्ने कुरा पनि त भएन नि त होइन, गलतलाई गलत भन्न सक्नु पर्यो नि त। हिजोको दिनमा मिलेको श्रीमान श्रीमती बिचमा कोही थर्ड पर्सन आउँछ भने त्यो घर व्यवहार त लाथालिथिङ हुने नै भयो नि होइन। गल्ती गरेको छ भने रियलाइज गर्न सक्नु पर्यो नि, झुक्न सक्नु पर्यो क्या, अनि मात्र सम्बन्ध अगाडि बढ्छ। म चाहिँ त्यही भन्छु है, यदि बाई चान्स भनौँ हामी मेरो पनि घर परिवार छ होइन, मेरो लोग्ने स्वास्नीको बिचमा कोही थर्ड पर्सन आउँछ भने यदि म मेरो थ्रोबाट आएको छ भने मैले रियलाइज गर्न सक्नु पर्यो कि, मैले झुक्न सक्नु पर्यो कि त्यो ठाउँमा, अनि मात्र घर व्यवहार टिक्छ कि। यदि होइन भने पनि त्यसलाई सुल्झाउनको लागि के हो त सत्य त त्यो कुरा, त्यो गर्न सक्नु पर्यो होइन। त्यो ए मार चुट्नी पिट्नी डामै डाम हुने गरेर पिटेर समस्याको समाधान हुँदैन। चुट्नी अनि घरबाट निस्केर जाने होइन, त्यस्तो गरेर समस्याको समाधान हुँदैन, झन् उग्र रूप लिन्छ। यही काम चाहिँ उसले गर्यो कि, त्यही भएर नि यतिसम्मको भएको हो होइन। मलाई यो खासै बोल्न मन थिएन यो विषयमा, सबैजनाले कुरा गर्नुपर्ने हो, कुरा गर्नुपर्ने हो भने भएर चाहिँ मलाई अलिकति होला नि त के चाहिँ कुरा गर्ने गर्नु चाहिँ भन्ने जस्तो भएको थियो, तर पनि यति कुरा चाहिँ गरेँ। तर सुनिहाल्नुभयो सबैजनाले होइन, उसको व्यवहारै 500मा खै के पाउँछ अरे, यो पाउँछ अरे, त्यो पाउँछ अरे भन्छ। अब के भन्ने?
आफूले आफूलाई सुसाइड गरौँ जस्तो भइसक्यो। हेर्नुहोस् न, मेरो 19 गते मेरो बकपत्र थियो र हामी डिभोर्स गर्ने, एकअर्कामा अलग अलग हुने, सफाइ गर्ने, बकपत्र गर्ने र म आफूले नगरेको जघन्य बलात्कार जस्तो अपराधमा चाहिँ मैले सफाइ पाउने र मैले त्यो गरेकै छैन भनेर मैले चाहिँ आफूले आफूलाई चाहिँ भगवान्सँग चाहिँ एकदम प्रार्थना गरिरहेको। र म जुन म्यामले चाहिँ मलाई चाहिँ बेला बेलामा स्कुटर पास गर्दै पैसाले तँलाई म रेप केस फिर्ता लिन्न भनेर धम्काइरहने र अहिले चाहिँ मैले ठिकै छ, त्यो घर तपाईँको स्यालेरी पनि बनेको होइन, हामीले बनाएको बच्चाहरूको लागि हो, ठिकै छ बच्चाहरूलाई दिउँला नि त भनेर म आफूले कन्भिन्स गरेको र डिभोर्स फाइल चाहिँ उहाँले रेडी गरिसक्नु भएको र मलाई अदालतबाट फोन पनि आएको र मैले चाहिँ सफाइ 19 गते भयो भने 20 गते चाहिँ म साइन गरिदिन्छु भनेर म रेडी भएको बेलामा उहाँले चाहिँ फेरि आज भर्खरै म पुगेर आएँ। उहाँले चाहिँ महिनावारी भएको बेलामा मलाई चाहिँ जबरजस्ती कुटपिट गरी मलाई चाहिँ मुखमा चाहिँ सेक्स गरेको भनेर फेरि अर्को मुद्दा पनि हाल्नुभएछ। यो सरकारलाई के भन्न चाहन्छु भने, यो समाजलाई के भन्न चाहन्छु भने, उहाँले मलाई के गर्न आँट्नु भएको, किन यस्तो गरिरहनु भएको छ? उहाँसँग मेरो चाहिँ अहिले म घर नगएको नै म 3-4 महिना भयो र मैले उहाँलाई चाहिँ कतिपटक मुखमा गरेँ, कतिपटक महिनाभरि गरेँ, कतिपटक सेक्स गरेँ, के गरेँ, यो कुरा किन अदालतले चाहिँ बुझिरहेको छैन? त्यो कुराले मलाई पीडा भइरहेछ। त्यही भएर मलाई यो संसारमा बाँच्नै मन छैन, किनकि हामी पुरुषहरूको पनि बाँच्ने अधिकार त हुनु पर्यो नि। हो, ब्यान्ड गुल्मको प्राविधिक सुबेदार ईश्वरी भुजेल उहाँले चाहिँ पहिला चाहिँ मलाई चाहिँ सामान्य सोधपुछमा केटीसँग लाग्यो भनेर रेप केस हाल्नुभयो। अहिले फेरि सफाइ गर्छु भनेर महिनावारी भएको बेलामा रेप केस मलाई चाहिँ जबरजस्ती गर्छ भनेर हाल्नुभएको छ। र उहाँलाई के भन्न चाहन्छु भने, अब तपाईँको चाहिँ यस्तै यस्तै कारणले चाहिँ यो संसारमा तपाईँलाई चाहिँ बाँच्ने कुनै अधिकार छैन र हाम्रो नेपाल सरकारको कानुन र समाजले तपाईँलाई चाहिँ न्याय दिनेछ, किनकि तपाईँले अति गर्नुभयो र जुन पैँटारमा बस्नुभएको छ तपाईँ त्यो टोल छोडिहाल्नुहोस् भन्न चाहन्छु, किनकि तपाईँ जस्तो एउटा जघन्य बलात्कारी अपराध लगाएर अर्काको जीवनमाथि खेलवाड गर्ने एउटा पवित्र टोललाई गन्ध बनाएर बस्न तपाईँलाई केही अलाउड छैन। तपाईँ प्लिज त्यहाँबाट काठमाडौँ छोडेर आफ्नै जिल्ला जानुहोला भन्न चाहन्छु।